प्रधानमन्त्री तथा नेकपाका केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीज्यू, तपाईँले द्वन्द्वकालमा पनि माओवादीहरूलाई तिखो व्यङ्ग्य गर्नुहुन्छ, कुनै माओवादी असल छ भन्नुहुन्छ, कुनै माओवादीहरू ज्यादै खराब छन् भन्नुहुन्छ। कुन चाहिँ असल माओवादी र कुन चाहिँ खराब माओवादी भन्ने कुरा कसरी छुट्याउनुहुन्छ?
धन्यवाद छ पत्रकार महोदय। अब मेरो विचारमा सम्पूर्ण माओवादीहरूलाई ट्र्याक र ट्र्याक्टरमा खादेर लगेर सप्तकोशीमा फ्याँकिदिनुपर्छ। जो पौडेर बाँच्छ ती असल माओवादी हुन्, जसलाई गोहीले खान्छ ती सब खराब माओवादी हुन्। हेर्नुहोस्।
गाउन सक्छौ भनेदेखि र गर्छौ भने म तिमीलाई हेल्प गर्छु, जहाँसम्म तिम्रो शिखरमा म पुर्याउनुको लागि अघि बढ्छु भनेर उहाँले मलाई साथ दिनुभयो।
मैले यो लेखन क्षेत्रमा कलम चलाउँदै गर्दा आफ्नो जीवनका अनुभूतिका भोगाइहरूलाई नै कोर्ने गरिन्छ र आफ्नो अनुभूति चाहिँ कस्तो हुनु पर्यो भने त्यो लगभग सारा जीवन र सारा मानवको नै भोगाइसँग मेल खान्छ भन्ने लाग्छ। त्यसो हुँदा धोका मैले पाएँ होला, तपाईँले पाउनुभयो होला, हर कोहीले पायौँ होला। अब मेरो पनि जीवनमा त्यसरी नभएका त होइनन्, तर मेरो लेखाइ चाहिँ मेरो जीवनमा भयो भनेर भन्दा पनि हामी सबैको जीवनमा नै हुन्छ।
मेरो मनको मन्दिरैमा तिमी मेरो देउता नै हौ, धरोधरमा यो संसारैमा तिमी मेरो एउटा नै हौ।
अहिले पनि कतै त्यस्तै पर्या हो।
मलाई त खासै त्यस्तो होइन।
परेछ नि।
Famous Online TV.
नमस्ते, फेमस अनलाइन टिभीमा दर्शक महानुभावहरूमा स्वागत छ र आज विशेष गरेर दुईजना कलाकारहरू निम्ताइसकेका छु। उहाँहरू हुनुहुन्छ सामाजिक संस्थामा आबद्ध रहेर काम गर्दै आउनुभएका अनि लेखन क्षेत्र र गीत सङ्गीतमा पनि त्यति नै उहाँहरू योगदान दिँदै आउनुभएको छ। विशेष गरेर उहाँहरू हुनुहुन्छ सञ्जय राई र भुमिका परियार हुनुहुन्छ। यहाँहरूलाई फेमस अनलाइन टिभीमा स्वागत छ।
नमस्कार।
अनि हाम्रो यता लेखन क्षेत्रमा तपाईँकै गीत उहाँले लेख्नु भएको छ, शब्द उहाँको रहेको छ।
हजुर हजुर।
उहाँ शब्दकारलाई पनि स्वागत छ।
हजुर, धन्यवाद छ।
हजुर। अनि तपाईँ कलाकार क्षेत्रमा भन्नुपर्दाखेरि तपाईँ धेरै अगाडि बढिसक्नु भएको छ। तपाईँ लेखन क्षेत्रमा पनि हुनुहुन्छ अनि यता एक्टर क्षेत्रमा पनि हुनुहुन्छ।
हजुर
यो दुईटा पाटोलाई चाहिँ कुनलाई चाहिँ बढाउने भन्ने विषयमा चाहिँ लागिरहेछ। तपाईँलाई शब्दकारबाट चिनिने हो अथवा यता कलाकार क्यारिकेचरबाट चिनिने हो? अलिकति दर्शकहरूलाई केही बुझाइदिनुहोस् न।
हजुर, मेरो विचारमा यो सारा जगत र यो संसार चाहिँ एउटा मञ्च हो। यो मञ्चमा हामी मानव जीवन चाहिँ एउटा बहुआयामिक सबै खालको नै चाहिँ सक्षमता, कुशलता, क्षमता बोकेर आएका छौँ भन्ने लाग्छ। अवसर पाएर कसैले फुल्न फल्न पाउँछ, कसैले अवसर पाएको हुँदैन र जहाँको त्यहीँ रहन्छ। त्यसो हुँदा म आफू ठुलो कलाकार नभए पनि सबै क्षेत्रमा नै भूमिका खेल्न चाहिँ म अगाडि बढिरहेको छु र म तपाईँहरूलाई केपी ओलीजीको बारेमा म केही कुरा राख्न चाहन्छु। प्रधानमन्त्री तथा नेकपाका केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीज्यू, तपाईँले द्वन्द्वकालमा पनि माओवादीहरूलाई तिखो व्यङ्ग्य गर्नुहुन्छ, कुनै माओवादी असल छ भन्नुहुन्छ, कुनै माओवादीहरू ज्यादै खराब छन् भन्नुहुन्छ। कुन चाहिँ असल माओवादी र कुन चाहिँ खराब माओवादी भन्ने कुरा कसरी छुट्याउनुहुन्छ?
धन्यवाद छ पत्रकार महोदय। अब मेरो विचारमा सम्पूर्ण माओवादीहरूलाई ट्र्याक र ट्र्याक्टरमा खादेर लगेर सप्तकोशीमा फ्याँकिदिनुपर्छ। जो पौडेर बाँच्छ ती असल माओवादी हुन्, जसलाई गोहीले खान्छ ती सब खराब माओवादी हुन्। हेर्नुहोस्।
अनि तपाईँ त राष्ट्रको प्रधानमन्त्री हुनुहुन्छ, अनि मोरङ जिल्लातिर त कहाँ पानी नपरेको पीडाले किसानहरूले चाहिँ दुई जोडी भ्यागुताहरूको चाहिँ विवाह गरिवरी अन्तमा डिभोर्स पनि गराए अरे नि, त्यसको समस्या पनि तपाईँको अगाडि आइपुग्यो।
बडो गम्भीर प्रश्न सोध्नुभयो पत्रकार महोदय। अब मोरङ जिल्लामा त्यहाँका किसान त होइन, त्यहाँका वडाध्यक्षज्यूले दुईटा भ्यागुता र भ्यागुतीलाई विवाह गरिदिनु भएछ। त्यहाँदेखि लगातार पानी आए पछाडि 35 जनाभन्दा बढी नेपालीहरूको पनि धनजनको क्षति भयो, त्यसको पनि क्षति तिर्नु पर्यो। र लगातार 12 दिनभन्दा बढी पानी परिसके पछाडि फेरि जोडी भ्यागुताको चाहिँ डिभोर्स गरिदिनु पर्यो भनेर चाहिँ मेरो ठाउँमा ल्याइदिनु भएछ। ठिक छ, म डिभोर्स त गरिदिउँला, तर बिचरी भ्यागुती चाहिँ गर्भवती भइसकेछ। अब गर्भवती भएकोलाई पनि म हस्पिटलमा लगेर अपरेसन गरेर नानी त निकालौँला, तर सन्तानको जिम्मा कसले लिने? त्यसकारण काम बिगार्छ अरू, चोट खाने चाहिँ म प्रधानमन्त्री।
कला सम्बन्धीमा पनि अत्यन्तै भूमिका राम्रै रहेको, प्लस यता अब भूमिका नाममै जोडिएको होइन, र तपाईँ गायिका हुनुहुन्छ, उहाँको शब्द गाउनुभएको छ तपाईँले, थोरै दर्शकलाई केही गुन्जाइदिन सक्नुहुन्छ?
हजुर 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 हजुर। मेरो मनको मन्दिरैमा तिमी मेरो देउता नै हौ, धरोधरमा यो संसारैमा तिमी मेरो एउटा नै हौ, मेरो मनको।
धन्यवाद छ। तपाईँले अहिलेसम्ममा कतिवटा गीतहरू रेकर्ड भइसकेको छ?
रेकर्डकै क्रममा चाहिँ मेरो त्यस्तै आफूले आफ्नै स्वर दिएर नयाँ गीतहरू चाहिँ मैले 7-8 वटा समथिङ त्यस्तै गाएको छु र कभर सङ नेपाली र हिन्दी लगायत सबै मिसाएर चाहिँ मैले 45वटा जति गाएको छु।
तपाईँ गीत सङ्गीतमा लाग्नुभएको कति वर्ष भयो? कसको प्रेरणाबाट तपाईँ यसरी एक्कासी गीत सङ्गीतमा तपाईँ हाङ फाल्नुभयो? जुन यो कलाकार लाइनमा पुर्याउने अथवा तपाईँलाई चाहिँ यो ठाउँमा उभ्याउने तपाईँको भन्नुपर्दाखेरि?
मलाई यो कलाकार क्षेत्रमा चाहिँ म आउनुभन्दा अगाडि चाहिँ बच्चादेखि नै म गुनगुनाउने, गीतहरू गाउने मेरो एउटा रहर थियो र धेरै वर्ष पछाडि अब छोराछोरी हुर्किएपछि चाहिँ अब मलाई गीत गाउने रहर हुँदाखेरि चाहिँ मेरो भिनाजु हुनुहुन्छ पोखरामा, गणेश परियार भनेर चिनिन्छ उहाँलाई।
हजुर हजुर हजुर
उहाँलाई चाहिँ मैले मेरो मनको कुराहरू राखेको थिएँ, मलाई यो क्षेत्रमा जानु मन लागेको छ र म एउटा जे होस् होइन पपुलर गायक बन्न नसके तापनि केही कलाहरू म भित्र भएको म दर्शकहरूलाई देखाउन चाहन्छु भनेर मैले यो कुरा उहाँसँग चाहिँ सेयर गर्दाखेरि चाहिँ उहाँले चाहिँ ठिक छ, तिमी गाउन सक्छौ भनेदेखि र गर्छौ भने म तिमीलाई हेल्प गर्छु, जहाँसम्म तिम्रो शिखरमा म पुर्याउनुको लागि अघि बढ्छु भनेर उहाँले मलाई साथ दिनुभयो। र राजकुमार तामाङ काठमाडौँमै हुनुहुन्छ, उहाँ चाहिँ रामेछापको भाइ हुनुहुन्छ, उहाँ एउटा टिचर पनि हुनुहुन्छ बोर्डिङमा र उहाँ पनि एउटा गायक नै हो। उहाँले दुईजना भएर चाहिँ मलाई साथ दिएर चाहिँ आज म यो ठाउँमा उभिएको छु। अब सबै दर्शकले नचिन्न सक्छ, आफ्नो ठाउँको कुरा हो, तर पनि उहाँहरूले भुमिका परियार भनेर चाहिँ युट्युबमा सर्च गरेर हेर्नुभयो भने मेरो भिडियो गीतहरू उहाँले देख्नुहुन्छ।
हजुर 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 हजुर। यता शब्दकार सञ्जय राई, घरिघरि नाम पनि भुल्ने गर्छु।
हजुर।
तपाईँ यो जुन मन्दिरको जुन शब्द तपाईँ के यसमा अलिक तपाईँ धोका पाउनु भएको थियो के, त्यो पक्षमा अलिक पीडित हुनुहुन्थ्यो कि, अलिक दर्शकहरूलाई यसो थोरै जानकारी दिनुहोस् न यो विषयमा।
लाग्छ जिन्दगी त संयोग वियोग दुईटैको सङ्गम हो होइन देवजी। अब त्यसमा मैले यो लेखन क्षेत्रमा कलम चलाउँदै गर्दा आफ्नो जीवनका अनुभूतिका भोगाइहरूलाई नै कोर्ने गरिन्छ र आफ्नो अनुभूति चाहिँ कस्तो हुनु पर्यो भने त्यो लगभग सारा जीवन र सारा मानवको नै भोगाइसँग मेल खान्छ भन्ने लाग्छ। त्यसो हुँदा धोका मैले पाएँ होला, तपाईँले पाउनुभयो होला, हर कोहीले पायौँ होला। अब मेरो पनि जीवनमा त्यसरी नभएका त होइनन्, तर मेरो लेखाइ चाहिँ मेरो जीवनमा भयो भनेर भन्दा पनि हामी सबैको जीवनमा नै हुन्छ भन्ने सन्दर्भलाई चाहिँ आम जनता श्रोता दर्शकको भावनालाई समेटेर मैले यो गीतलाई चाहिँ कोर्ने काम गरेको हुँ।
हजुर हजुर हजुर, एकदम राम्रो। तपाईँलाई पनि कतै त्यस्तै पर्या हो?
मलाई त खासै त्यस्तो होइन,
परेछ नि।
त्यस्तो परेको होइन।
अहिलेसम्म धोका पाउनु भएको छ कि छैन?
धोका भन्ने त
कता कता सञ्जयजीले त भनिसक्नुभयो होइन अब।
होइन, धोका भन्ने कुरा भन्दा पनि नि मान्छेको जीवनमा हिँड्दै जाँदाखेरि उकालो पनि आउँछ, ओह्रालो पनि आउँछ है।
हजुर,
कहिले दायाँ पनि जानुपर्छ, कहिले बायाँ पनि जानुपर्छ, कहिले
तपाईँलाई चाहिँ धोका पाउनु भएको अनुभव कतिको छ?
धोका भन्ने त खासै त्यस्तो छैन
छैन।
हजुर छैन, धोका पाएको भन्ने कुरा चाहिँ आजसम्म छैन है। अब
फ्यामिलीबाट राम्रै सपोर्ट छ।
हजुर राम्रै सपोर्ट छ, अब खासै त्यस्तो नराम्रो छैन।
हजुर।
एउटा उहाँको शब्द पाउँदाखेरि अहिले जोडी जमिरहँदाखेरि होइन, अरूलाई अलिकति नराम्रो खालको प्रभाव छ कि छैन तपाईँहरूमा?
हजुर। होइन, अरूलाई नराम्रो खालको प्रभाव त्यति पर्छ जस्तो लाग्दैन, किनभने मान्छेको लाइफमा भनेको हरेक कुराहरू भोगेका मान्छेहरू छन् होइन।
हजुर हजुर
सबैको लाइफमा दुःख सुख, अब कहिले हाँसो कहिले के अरे रोदन भन्ने कुरा त मान्छेको लाइफमा भइ नै रहन्छ। र त्यो भएर चाहिँ कति प्राय मान्छेहरूले चाहिँ ठिकै पनि हो यसलाई भन्ने पनि सम्झिनुहुन्छ भनेदेखि कति प्रायले चाहिँ सम्झिनु पनि हुन्न। अब त्यसलाई काल्पनिक तरिकाले पनि नबुझौँ होइन। अब सबैको लाइफमा त्यो हुन्छ नै भन्ने पनि छैन।
हजुर हजुर।
तर एउटा हामी कलाकार हौँ, कलाकारले चाहिँ यो गर्दाखेरि कसैको मनलाई छुन्छ पनि कसैलाई छुँदैन पनि, वास्तविक त्यही मात्रै हो, अरू त केही छैन।
कुनै कलाकार ठुलो हुनको लागि, ठाउँमा पुग्नको लागि चाहिँ होइन, शब्दकार अनि सङ्गीतकारको पनि ठुलो भूमिका हुन्छ अरे भन्ने मैले बुझेको छु होइन।
हजुर, त्यो पनि
तपाईँलाई चाहिँ कुन हिसाबले लिनुहुन्छ, शब्दकारलाई कुन हिसाबले लिनुहुन्छ अनि सङ्गीतकारलाई कुन हिसाबले लिनुहुन्छ?
त्यो भन्दा पनि रचनाकार कला के अरे सङ्गीतकारहरू भन्दाखेरि पनि शब्द लेख्ने रचनाकारले चाहिँ जस्तै अब शब्दले कतिको चाहिँ सफल भएर मान्छेको जीवनमा छुन सक्छ, उहाँहरूको मनलाई कतिको जितेर चाहिँ उहाँहरूले चाहिँ त्यो शब्दले उहाँको मनभित्र बास गर्न सक्छ, शब्द त्यो खालको हुनुपर्छ होइन। त्यस पछाडि दर्शकहरूले चाहिँ कति प्राय दर्शकहरूको चाहिँ कस्तो छ भने अहिले इन्टरटेनमेन्टको जमाना छ, मान्छेले अर्काले जस्तो गर्यो त्यस्तै देख्न गर्न चाहन्छ। त्यही भएर चाहिँ त्यो शब्दले चाहिँ उहाँहरूको मनमा छुएका कुराहरू गर्न खोज्छ। अब गर्न खोज्दाखेरि जे होस् अब यो कुरा राम्रै छ भनेर उहाँहरूले अलिकति बाहिर हल्ला गरिदिनु भयो भने त्यो कुरा बाहिर निस्केर जान्छ र पपुलर पनि भइन्छ। र त्यस प्लसमा जोडिएर सङ्गीतकार, रचनाकार र एरेन्जर पनि होइन, त्यसमा प्लस पोइन्ट हुँदै जानुहुन्छ, उहाँहरूको पनि नाम अगाडि बढ्छ। अब गायन क्षेत्रमा सबैभन्दा ठुलो कुरा त भाग्य चिट्ठा नै पर्नुपर्छ होला हौ मेरो ख्यालमा चाहिँ।
हजुरलाई एउटा मैले सोध्न गइरहेको छु, जुन एरेन्जर होइन अनि अब शब्द लेख्ने, त्यहाँबाट चाहिँ तपाईँको अब सबै भनौँ गाउने, जम्मा यो तिनवटामा होइन तपाईँको नमिलिकन होइन सबैको संयोजन नभइकन गीत सङ्गीत राम्रो हुन्न।
हजुर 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 हजुर। हुँदा
तर पनि एउटा हुन्छ नि, सबभन्दा ठुलो मान्नु पर्दाखेरि बाउको रूपमा मान्नुपर्दा अथवा होइन बाजेको रूपमा मान्नु पर्दाखेरि तपाईँको गायनलाई मान्नुहुन्छ कि या त शब्दकारलाई मान्नुहुन्छ कि एरेन्जरलाई मान्नुहुन्छ?
त्यो शब्द कारणले मान्नुपर्छ होला, किनभने उहाँकै शब्द हो।
शब्दकार नै मान्नुहुन्छ।
शब्द त उहाँले जन्माउनु भएको हो नि त, अनि जन्मिएर पछि मात्रै हुर्किएको हो नि त।
हजुर। भनेपछि बाजेको रूपमा चाहिँ शब्दकार भयो होइन, अनि सङ्गीतकार चाहिँ बुवाको रूपमा भयो, अनि गायक चाहिँ बच्चाको रूपमा भयो।
हजुर हजुर हजुर। बच्चाकै रूपमा भयो।
धन्यवाद छ।
हजुर।
अनि शब्दकार जुन हुनुहुन्छ सञ्जय राई, सञ्जय राईजी, तपाईँ अहिलेसम्म तपाईँ यो गीत सङ्गीत क्षेत्रमा, लेखन क्षेत्रमा मात्रै हुनुहुन्छ अथवा तपाईँको क्यारिकेचरहरू पनि सुनिहालियो? तपाईँको मेन एम चाहिँ भविष्यमा कहाँ टुङ्गिन्छ र कहाँसम्म जान्छ होला?
मैले सुरुमै पनि तपाईँलाई जवाब दिएँ, बहुआयामिक नै हुन्छ जीवन।
हजुर
त्यसो हुँदाखेरि अब विभिन्न क्षेत्रमा काम गरिन्छ। बालकपनमा बचपनमा इन्ट्रेस्ट चाहिँ मलाई यो गीत सङ्गीत भने पछाडि म हुरुक्कै हुने, तर भाग्यवश या दुर्भाग्यवश भनौँ त्यो क्षेत्रमा आफ्नो चाहिँ अगाडि जान सकिएन, विविध कारणहरू थिए त्यसका होइन। अब अहिले आएर चाहिँ मेरो टिचिङ प्रोफेसनल छ र थोरै समाजसेवा र अलिकति राजनीतिज्ञको भूमिका पनि छ।
हजुर हजुर
र मैले आफैमा मेजर विषय चाहिँ नेपाली लिएर मैले डिग्री गरेको हुनाले मैले मेरो पढाइ सँगसँगै कलमलाई पनि अगाडि बढाउनुपर्छ, स्रष्टा बन्नुपर्छ। स्रष्टा भएर पनि देश र समाज परिवर्तनको लागि चाहिँ भूमिका खेल्न सकिन्छ भन्ने मलाई लाग्यो। त्यसो हुँदा मलाई लाग्छ दिपजी, अब पछि गएर समाजसेवा र स्रष्टाको रूपमा मेरो भूमिका अन्तसम्म रहन्छ भन्ने मलाई लाग्छ होइन। र मेरो विचारमा चाहिँ यो अघि गायिका भूमिका दिदीलाई सोध्नुभयो, यो गीतकार, गायिका, एरेन्जर र सङ्गीतकारहरूमध्ये चाहिँ कसको भूमिका प्रमुख हुन्छ, बाउको भूमिका कस्तो हुन्छ भन्ने जुन सोध्नुभयो, मेरो आफ्नो कन्सेप्टमा चाहिँ यी सबै चिजको फ्युजनले नै राम्रो हुन्छ। तर मैले बहुप्रतिष्ठित कलाकारहरूबाट पनि कहिले स्वर राम्रो, कहिले म्युजिक राम्रो, कहिले एरेन्ज राम्रो, कहिले शब्द राम्रो भन्ने सुने। तर मेरो व्यक्तिगत ठम्याइ चाहिँ, मेरो विचारमा चाहिँ हामी स्रष्टा र लेखक भने चाहिँ ओझेलमा परेका पात्र हौँ।
हो,
अब गायिकाजीहरू मञ्चमा देखिनुहुन्छ, अब हाम्रो चाहिँ त्यहाँ रूप देखिन्न, हाम्रो शब्द देखिने कुरा आउँदैन। त्यसो हुँदा हामी चाहिँ ओझेलमा परेका पात्रहरू हौँ स्रष्टा। र मेरो विचारमा चाहिँ सबभन्दा प्रमुख विषय गीतमा लयको हुन्छ भन्ने मेरो व्यक्तिगत ठम्याइ हो। म तपाईँलाई एक्जाम्पल पनि दिन्छु, जस्तो तपाईँको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने लयले यो राम्रो भयो, शब्द आफैमा राम्रो छ, लयको कारणले गीत पनि संसारमा प्रसिद्ध भयो।
तपाईँको ठमाइ छ।
तर यही शब्दलाई नै तपाईँको फुलको आँखामा फुलैको संसार, काँडाको आँखामा काँडै संसार भन्नुभएको थियो भने त्यति नचल्न सक्छ। त्यसो हुँदा मेरो विचारमा चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लयलाई चाहिँ मैले आमाको रूप लिन्छु, मेरो व्यक्तिगत ठम्याइ।
ए, तपाईँले नयाँ अब गीत पनि रिलिज गर्दै हुनुहुन्छ होइन, त्यो तपाईँको आफ्नै शब्द रहेको र सङ्गीत चाहिँ कसको रहेको छ?
हजुर हजुर हजुर। सङ्गीत त्यसमा हाम्रो जीएस सङ्गमजीले गर्नुभएको छ। उहाँ अहिले आफ्नो व्यावहारिक कारणले गर्दा उहाँ बाहिर हुनुहुन्छ। उहाँ बाहिर नै भए पनि उहाँको भावना, उहाँको चाहिँ मन मस्तिष्क चाहिँ अहिले नेपालमै छ। बाध्यता हो, हामी चाहिँ युवा चाहिँ बेरोजगार भइएपछि स्वरोजगारको निम्ति सरकारले विदेश पठाउँछ, आफू पनि विदेश जानु पर्यो, परिवार धान्नै पर्यो। त्यसो हुँदा बाध्यताले उहाँ विदेश हुनुहुन्छ र उहाँ आफैमा पनि एउटा पर्फेक्ट सिङ्गर र उहाँ र मेरो प्रत्यक्ष भेट नहुँदा पनि उहाँले सङ्गीत गरेर मेरो शब्दलाई न्याय गरिदिनु भएको छ, त्यसलाई गाएर भूमिका दिदीले न्याय गरिदिनु भएको छ। र अब दिपजीले नै पनि यसको चाहिँ डिजाइन गरेर भिजुअलको लागि विशेष भूमिका खेलिदिनु भएको छ होइन। यो हाम्रो सङ्गीतकार जीएस सङ्गम भाइलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु म।
हजुर, धन्यवाद छ। यसमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ सञ्जय भाइको शब्द गाउनु पाउँदा? र यो गीत मैले पनि सुनेअनुसार चाहिँ निकै राम्रै त्यो न्याय दिनुभएको जस्तो लाग्छ।
होइन।
तपाईँ आफूमा सन्तुष्ट कतिको हुनुहुन्छ?
गीत गाउनु भनेको त कलाकार गीत गाउनेहरूलाई गीत गाउनु भयो जस्तो राम्रो त केही नै छैन। गीत गाउँदाखेरि भनेको संसार नै उज्यालो हुन्छ के, गीतले त्यति उज्यालो संसार बनाउँछ होइन। तर पनि जे होस् म खुसी छु, उहाँले मलाई एउटा मिठो शब्द दिनुभयो होइन। आगामी दिनमा पनि उहाँहरूको यस्तै शब्दहरू फेरि फेरि गाउन सकौँ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु। र हाम्रो भाइ जीएस सङ्गम अहिले साउदीमा हुनुहुन्छ, अरब साउदीमा, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि राम्रो सङ्गीत गर्नुभयो र रचनाकारले पनि मिठो शब्द दिनुभयो र मैले पनि गाउने अवसर पाएँ कोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु उहाँहरूलाई पनि। म खुसी छु उहाँहरूको शब्दहरूमा, सङ्गीत शब्दमा एकदम नै खुसी नै हृदयदेखि नै छु भनौँ न। अब आगामी दिनहरूमा पनि योभन्दा पनि राम्रो राम्रो शब्दहरू र मिठो स्वरले अझ योभन्दा पनि दर्शकहरूको मन छुने शब्दहरू गाउन सकौँ र सबै दर्शकहरूको माझमा हृदयमा म बस्न सकौँ। भुमिका परियार भनेर चाहिँ सबैहरूले मनमा गुन्जिन सकौँ, जस्तै गीत गुन्जे जस्तै भुमिका परियारलाई पनि दर्शकको हृदयमा म गुन्जिन सकौँ भन्ने म यही आशा अपेक्षा राख्दछु। धन्यवाद।
धन्यवाद छ, समय दिनुभयो। लास्टमा अनलाइन टिभी हेरिरहने भ्युवर्सहरूलाई चाहिँ के भन्नुहुन्छ?
मैले यहाँहरूलाई के भन्छु भन्दा तपाईँहरू दर्शक श्रोता भनेको हामी कलाकार र स्रष्टाको लागि महान यहाँहरू भगवान हुनुहुन्छ र तपाईँको हामी सदा पुजारी हुन्छौँ, हामी स्रष्टा कलाकारहरू। र तपाईँहरूले सकेसम्म यसलाई सेयर गरेर, यसलाई हेरेर, यसलाई प्रतिक्रिया सुझाव सल्लाह दिनुभयो भने अब आगामी दिनहरूमा विभिन्न नवपुस्ताहरू हुन्छन्। हामीले विगतले के गर्यो भन्ने पछ्याउनुभन्दा पनि हामीले के दिन्छौँ आउने पुस्तालाई भन्ने ढङ्गबाट रोल खेल्नुपर्छ स्रष्टा र कलाकारहरूले पनि। र विभिन्न पुस्ताका युवा, बुवा आमा, दुःख सुख, युवा चाहिँ वृद्ध सबैको भावनालाई छुने गरीको हामी स्रष्टाले भूमिका खेल्नुपर्छ र खेल्नेछौँ। र विशेष गरी यो तपाईँको फेमस अनलाइन टिभीमा आएर आज यति गफ गर्ने, आफ्नो अन्तरङ्ग छलफल गर्ने मौका दिनुभयो, दिपजीलाई पनि धेरै धेरै सम्मान र हाम्रो दिदी भूमिका परियारजीलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
भूमिका श्रेष्ठले चाहिँ के भन्नुहुन्छ?
नमस्कार। म के पनि भन्न चाहन्छु भने अब दर्शकवृन्दहरूको अगाडि भनेको जति पनि दर्शकवृन्दहरूले हेरिरहनु भएको छ यो फेमस अनलाइन टेलिभिजन, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र उपस्थित हुने भाइ हाम्रो रचनाकार सञ्जय राई र हजुर दिप कमल दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण नेपालमा रहेका अथवा विदेशमा रहेका सम्पूर्ण पृथ्वीभरि नै छरिएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण दर्शकवृन्दहरूलाई म न्यानो अभिवादन साथै नमस्कार भन्न चाहेँ। र त्यसै गरी जति पनि मलाई चिन्नुहुने, भुमिका परियार भनेर चिन्नुहुने सम्पूर्णलाई म हृदयदेखिको धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा हामीले यस्तै यस्तै राम्रा राम्रा कुराहरूलाई हजुरहरूको मार्फत सेयर गर्न सकौँ र उमेर भन्ने कुरा जतिसुकै सानो ठुलो जसुकै भए तापनि कलालाई बाहिर निकाल्नुहोस् भनेर सबै दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.